इन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजैक्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। अस्मद्देशिकमस्मदीय परमाचार्यान्श्रेष्ठान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गव महापूर्णो मुनिं यामुनं। रामं पद्मविलोचनमुनिवरं नाथं सदद्वैषिणं सेने संशयमिन्दिरासाचरं नारायणं संश्रये। आत्रेयान्वयदुग्धवारिधिविदुं लक्ष्मीशसेवारतं श्रीवाग्भूषणभाबोधनुष्ठानादिदत्तादरं गोपालार्य गुरोर्वाप्तनिगमं चाणङ्गरार्याद् गुरोः वन्दे श्री शुकदेव शिष्यमनघं श्री श्रीधराख्यं गुरुम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्ध्यं संसदि शतशिरः सिद्धमध्यापयन्ति। सच्चिष्ठायां सजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूया। नोत्तुच्चुबुर्गपुगेन्द्रं मनाय मातमुं तारारो भासल तिरुवादारनात्तत्तुजाय मणिनारायणं नम्माल पोत्तवरे तरुं पुण्यनाल पण्डोर नाल कुत्तत्तिन वाय कुम्भकर्णनुं तत्तु मुनके பெருந்தேன் தானோ ஆத்தவனந்துடையாருங்கலமே தேத்தமாய வந்து திரவேலோரிம்பாவாய். ஆத்தவனந்துடையாருங்கலமே தேத்தமாய வந்து திரவேலோரிம்பாவாய். श्रीमत्यै गोदादेव्यै नमो नमः। अनुष्ठाय स्वर्गं प्रविशन्मारोत्तरमपि न दद्युः किं कपाटमुद्घाटयन्त्यः। सुगन्धितरसिका किरीटनारायणेन अस्माभिः स्तुत्येन परिकरं ददानेन धार्मिकेण पूर्वमेकस्मिन् दिने मृत्युर्मुखे पतितः कुम्भकर्णोऽपि पराजयं प्राप्य तुभ्यमेव महानिद्रा मदात् किम् अतीव व्यामोहवती दुर्लभा वर्णभूते पश्येत्ते नागत्योद्घाटे भोजानि तास्मच्छन्द। अनुष्ठाय स्वयं स्वर्गं प्रविशन्ति किमुत्तरम्। अनुष्ठाय स्वयं स्वर्गं प्रविशन्ति किमुत्तरं न ददासि कथं माता कमातोद्घाटनं तथा न करोसि किमर्थं वो अस्ति नारायणोऽन्तिके किरीटतुलसीमाला गन्धस्तत्परिचारचायकः। अस्माभिः स्तुत्यमात्रेण तेन कैङ्कर्यदानिना धार्मिकेण पुरैकस्मिन् दिने मृत्युर्मुखे पतत्। कुम्भकर्णोऽपि निद्रायां त्वत्तः प्राप्य पराजयं तुभ्यमेव महानिद्रा मदात् किं सखि शोभने। अतिव्यामोहशीलासि दुर्लभावरणे सखि आगत्य विशदीभूय कपाटोद्घाटनं कुरु। शक्यो रहस्यं गाथाया छन्दोऽस्माकं निबोधतः। श्री गोदावरी भगवान को महोत्सव को। भगवती गोदाम्बाले भक्ति लता सखीलाई उठाउनु भयो र बाटो लाग्नुहुन्छ। धेरैजना सखीहरूलाई जगाउँदै उठाउँदै हिँड भनेर हिँड्ने क्रममा आज श्री षटकोप स्वामीजीलाई सखी मान्नुभएको छ। आजकी सखी हुनुहुन्छ श्री पराङ्कुश नायिका। अब यहाँ भगवती गोदाम्बाजीले जाने बेला एउटा सखीले सोध्छिन्, आज हामीले जुन प्रेमलता नाम गरेकी सखीकोमा हामी जाँदैछौँ, यहाँको स्वरूपको बारेमा, यहाँको परिचयको बारेमा हामीले जानेका छैनौँ, के हो त भन्नुहोस् भनेर उहाँले सम्झाउनुहुन्छ। भक्तले भगवानको नाम सुनेर मात्रै भगवान विह्वल हुनुहुन्न, भगवान पनि भक्तको नाम सुनेर विह्वल हुनुहुन्छ। यहाँ जसका भित्र भगवत भाव जागृत हुन्छ, जसका भित्र धेरै भगवत सम्बन्धी प्रेम जागेको हुन्छ, तिनीहरू विह्वल त हुन्छन्, सात्विक भाव उदय हुन्छ उनीहरूका भित्र, सात्विक लक्षणहरू उदय हुन्छन् उनीहरूका भित्र। तर ती भक्तको, त्यस्ता भक्तको चिन्तन गरेर भगवानमा पनि तिनी भाव आउँछन्, भगवान पनि रुन थाल्नुहुन्छ, भगवान पनि भावुक बन्नुहुन्छ। आज यिनी गोपिनी त्यस्तै गोपिनी छन् जसमा भगवान पनि विह्वल हुनुहुन्छ यिनको नाम सुनेर। त्यो असाधारण सामर्थ्य यिनका भित्र छ, त्यसैले भगवान पनि प्रेम विह्वल हुनुहुन्छ।
कलाकारिता यहाँ देखिन्छ।
आनन्द आनन्द ब्रह्मण विद्वान। अब जीवात्माले जब परमात्माको उपासना गर्दछ भने उसलाई आनन्दको प्राप्ति हुन्छ। जीवले साधन उसले साध्यलाई प्राप्त गर्दछ। अर्को कुरा, उत्तम अधिकारी जुन व्यक्ति छन्, एष एव आनन्द पति भनेर आनन्द अहम आनन्दम, जीवात्मा चाहिँ परमात्मालाई जीवात्मा प्राप्ति गरेर परमात्मा पनि आनन्द हुनुहुन्छ। अब यहाँ भक्तले परमात्मा भगवानलाई प्राप्त गर्छन्, प्रपन्नलाई चाहिँ भगवानले भक्तलाई प्राप्त गर्नुहुन्छ। यहाँनिर थाहा पाउनु पर्ने कुरो के हो भने मैले भगवान भेटाउने होइन, भगवानले मलाई भेटाउने चाहिँ प्रपत्ति हो, मैले भगवानलाई भेटाउने चाहिँ भक्ति हो। म नै भगवान हुने ज्ञान हो, म आफै ब्रह्मस्वरूप हुँ भन्ने ज्ञान हो, मैले भगवत प्राप्ति गर्छु भक्ति हो, भगवानले मलाई प्राप्त गर्नुहुन्छ प्रपत्ति हो। कति फरक छ त यसमा? थुप्रै फरक छ। त्यसैले भगवानका नाम सुनेर यहाँ हामीले चिन्तन गर्दैछौँ के भने यिनको स्वरूप के छ त भन्दा भगवान श्रीकृष्णका विरहमा विह्वल हुनुहुन्छ, तर यिनी भगवानका पछाडि जान्नन्, भगवान नै यिनका पछाडि आउनुहुन्छ। त्यति धेरै प्रेम। अब यहाँ जीवात्माको भोग्य वस्तु के हो त भन्दा परमात्मा हो। परमात्माको भोग्य वस्तु के हो त? जीवात्मा हो। त्यसैले यिनको स्वरूप के हो त भन्दा यिनी भगवानलाई भोग्य भन्दा नि यिनी भगवानकी भोग्य हुन् यिनी। यिनको स्वरूप चाहिँ त्यस्तो हो। यिनीसँग परम प्रेम छ, भगवत प्रेम नै यिनका लागि सर्वस्व हो। त्यस्तै स्वरूप भएकी यिनी आजकी प्रेमलता सखी छन्। यदि हामीले यिनलाई लिएर गोष्ठीमा हामी सामेल भयौँ भने, यिनलाई लगेर गइयो भने भगवान सहजै छिटो प्रसन्न हुनुहुन्छ। अनुष्ठाय स्वयं स्वर्गं प्रविशन्ति किमुत्तरम्। हे प्रेमलता, तिमी अत्यन्त भाग्यशालिनी छौ। मानव तिमीले कस्तो व्रत गर्यौ, जुन व्रत गरिसकेपछि अब तिमीले भगवान खोज्न जानु पर्दैन, आनन्द खोज्न जानु पर्दैन, आनन्द तिमीसँग सँगै आफै आइराख्दछ। मानव भगवान तिमीले श्री कृष्णचन्द्रलाई खोज्न हामी बिहान उठेर धेरै मेहनत गरेका छौँ, तिमी चाहिँ आनन्दपूर्वक बसिरहेकी छौ। मानव श्रीकृष्ण नै तिमीलाई खोज्दै यहाँ आउँदै आउँदै हुनुहुन्छ। अझ ढोका जोडिएको छ, पल्लो घर श्री कृष्णचन्द्रको, वल्लो घर मेरो, त्यति धेरै ढुक्कसँग बसेकी छौ। जहाज चढ्न मान्छे छुट्छन्, जहाज छुट्ने भयो भने अरू कोही नचिनेका मान्छे, नजानेका मान्छे, कहिले नबुझेका मान्छे 2 घन्टा पहिले 3 घन्टा पहिले भनेर बोलाउँछ। जहाज चढ्ने मान्छेहरूका लागि चाहिँ 2-3 घन्टै पहिले, जहाज उड्नुभन्दा पहिला 3 घन्टा 4 घन्टा पहिला, आज त 4-5 घन्टा, अझ जाम हुने ठाउँमा त अझ धेरै घन्टा पहिले बोलाउँछ। टाढा टाढा जानेहरूका लागि कागज मिलाउनलाई त्यति धेरै पहिला बोलाएको हुन्छ। तर कतिपय मान्छे यस्ता हुन्छन् टुपुक्क जहाज उड्ने बेलामा मात्रै पुग्छन्, जसलाई झोला जाँच्नु पर्दैन, सामान जाँच्नु पर्दैन, लेख्न पर्दैन, लेखापढी। मानव तिमीले जसले भोजन बनी बनाऊ, जसले भोजन लिने हो त्यो 12 बजे भोजन मिल्ने हो भने 12 बजे नै आइपुग्यो भने उसले भोजन मिल्दछ। तर कसैले 12 बजे भोजन गर्ने हो भने 10 बजे सुरु गरेन भने 12 बजे भोजन मिल्दैन आफै पुकारेर खानेहरूका लागि चाहिँ। त्यसैले तिमी चाहिँ तिम्रो साधन चाहिँ सिद्ध साधन भगवान श्रीकृष्ण नै सर्वस्व हुनुहुन्छ, त्यही भएर तिमी चाहिँ ढुक्कसँग सुतेकी छौ। जसले भगवान श्रीकृष्णचन्द्रलाई रक्षक भनेर जान्दछ उसले आफूले स्वयं यत्न गर्न पर्दैन। यो हामीले हिजोको पनि दिन पनि राम्रोसँग सुनेका छौँ, हिजो हामीले राम्रोसँग बुझेका छौँ, आज पनि त्यो विदुः कृष्णं ब्राह्मणास् ब्राह्मणास्तत्त्वत्वये तेषां राजन् सर्वयज्ञाः समाप्ता विदु कृष्णं ब्राह्मणास्तत्त्वतो ये तेषां राजन् सर्वयज्ञाः समाप्ता। जुन ज्ञानी ब्राह्मणहरूले भगवान श्री कृष्णचन्द्रलाई तत्त्वतः जानेका थिएनन्, भगवान श्री कृष्णचन्द्रलाई जानेका थिएनन्, तिनका लागि श्री कृष्ण गोपाल हुनुहुन्थ्यो। जसले तत्त्वतः श्री कृष्णचन्द्र नै हाम्रा का माध्यमबाट मोक्ष प्राप्त हुन्छ, मोक्ष दिन सफल हुनुहुन्छ श्री कृष्णचन्द्र, मोक्ष दिनुहुन्छ भन्ने मान्छेले के माने? भगवान कृष्णलाई साधन माने। अथवा जसले श्री कृष्ण नै सर्वस्व हुनुहुन्छ भनेर साध्य कसले माने त भन्दा यज्ञ पत्नीहरूले चाहिँ, ब्राह्मण पत्नीहरूले माने। भागवत सुनेका मान्छेले जान्ने कुरो हो, हजुरहरू जान्नुपर्छ, सबै ज्ञानी ज्ञानी हुनुहुन्छ, हजुरले जान्नुभएको छ। उनीहरूले भगवान ब्राह्मणहरूले भगवानलाई केही पनि मानेनन्, गोठालो भन्ने माने, उनले केही सामग्री प्रस्तुत गरेनन्। बिचका कसै कसैले यिनी त मोक्ष दिन सफल छन् त भन्दा श्रीकृष्ण र मोक्ष अलग अलग हो भन्ने जसले जानेका थिए उनीहरूले मोक्ष प्रदान भगवानलाई उपाय मनाए। तर ब्राह्मण पत्नीहरूले यिन श्रीकृष्ण नै अनेकौं यज्ञहरूका भोक्ता, अनेकौं साधनहरूका उपासक चाहिँ भगवान हुनुहुन्छ, उपास्य भगवान हुनुहुन्छ साधनहरूका माध्यमबाट भन्ने जसले जानेका थिए। त्यति मात्रै होइन, सिद्ध स्वरूप नै, प्राप्य स्वरूप नै भगवान हुनुहुन्छ भन्ने जानेका थिए। उनीहरूले ढाकीका ढाकी उठाएर भोग लगाउन भनेर यज्ञमा समर्पण गर्नु भनेर राखेका जति पनि मिठाई वस्तु पदार्थ थिए ती सबै ढाकीका ढाकी बोकेर लगेर ग्वालबाल सहित भगवान श्रीकृष्णचन्द्रलाई लगेर यिनीहरूले समर्पण गरे। त्यसैले ती ब्राह्मणहरूले विधिपूर्वक गरेको यागबाट जुन भगवान प्रसन्न हुनुहुन्थ्यो त्योभन्दा धेरै त्यो सबै चिज गर्न त्यति धेरै मेहनत गर्न पर्ने थियो। तर ब्राह्मणका पत्नीहरूले चाहिँ भगवान श्रीकृष्णचन्द्रलाई चिनेको हुनाले उनीहरूले केही पनि गर्नु परेन, सिधै लगेर भगवानलाई लगेर समर्पण गरे। भगवानले यता उनीहरूले स्वाहा स्वाहा गर्दा भगवानले कहिले आहा आहा गर्नुहुने यो थाहा थिएन पतिहरूले गरेको। पत्नीहरूले चाहिँ सबै बनाएका ढाकी ढाकी भरेका मिठाई लगेर भगवानलाई समर्पण गरे। भगवानले खानुभयो, ग्वालबालहरूको साथमा भगवानले त्यहाँ आहा गर्न सुरु गर्नुभयो। त्यसैले समस्त यज्ञको फलका भोक्ता भगवान छिटो यज्ञपत्नीहरूसँग प्रसन्न हुनुभयो। यो कुरा हामीले भागवतमा सुनेका छौँ। त्यसैले कर्म, क्रमले कर्म, ज्ञान, उपासना सबै सम्पन्न गरिसकेपछि सिद्धोपाय रूप भगवानमा निष्ठा हुन्छ। तर एकैचोटि सिद्ध उपाय परब्रह्म परमात्मा भगवानलाई नै सर्वस्व मानेका गोपिनीहरूले त्यो क्रम केही गर्नु परेन। उनीहरूलाई रुचि के छ भन्दा श्रवण कीर्तन आदिका माध्यमबाट र भगवानमा पूर्ण रूपमा समर्पित भएको हुनाले भगवानलाई नै सिद्ध मानेका, साधन मानेका छन्, सिद्ध मानेका छन्, भगवानलाई नै साधन मानेका छन् र भगवानलाई नै साध्य मानेका हुनाले उनीहरूले त्यति धेरै मेहनत गर्न पर्दैन। म दास हुँ, म नोकर हुँ, म सेवक हुँ, म उहाँको वस्तु पदार्थ हुँ भन्ने जानिसकेकाले अरू कुनै मेहनत गर्न परेन, भगवान आफै खोज्दै आउनुहुन्छ। अनुष्ठाय स्वयं स्वर्गं प्रविशन्ति किमुत्तरं न ददासि कथं माता कपाटोद्घाटनं तथा। यिनी गोपिनी त्यस्तै सिद्ध साधनवती छन्, यिनले त्यति धेरै केही गर्न पर्दैन। अब निरन्तर अविच्छिन्न रूपले भगवान श्रीकृष्णचन्द्रको अनुभव गर्ने भएकी हे गोपिनी, आज हजुरले श्रीकृष्ण अनुभव रूपी उहाँको रूप माधुरी, गुण माधुरी र लीला माधुरी तीनटा चिज मिठा छन् भगवानका। भगवानको रूप, भगवानका गुण र भगवानको लीला, प्रत्येक क्रिया मिठा छन्। यो चाहिँ भगवान देखेका मान्छेले, स्वाद चाखेका मान्छेले थाहा पाउने कुरो हो। भगवानको रूप राम्रो छ, लीला राम्रो छ र गुण राम्रो छ, तिनटै चिज राम्रा छन्। यसको स्वाद हामीले थाहा पाएका छौँ। त्यसैको अनुभवबाट उनीहरूलाई रूप मात्रै भए पनि भयो, लीला मात्रै भए पनि भयो, गुणको अनुभव मात्रै गर्यो भने पुग्ने भयो। जहाँ बसे पनि, जहिले बसे पनि, जसरी पनि भगवानको चिन्तन गरेर उनीहरूले समय बिताउँदछन्। अब यहाँ तर जसले यसलाई बुझेका छैनन्, जसले जानेका छैनन्, तिनले अन्यत्र अन्यत्र लाग्छन्। भगवान रामचन्द्र जब वन जान भनेर लाग्नु भयो, भगवानले लक्ष्मणजीलाई फिर्ता जान भनेर भन्नुहुन्छ, तिमी अयोध्या फर्केर जाऊ, मातापिताको सेवा गर, पत्नी पुत्र आदिलाई, पत्नी आदिलाई सुख पनि राख, प्रजाजनलाई पनि सुखी राख भनेर भगवानले जान भनेर लक्ष्मणजीलाई भन्नुभयो। लक्ष्मणजीले यस्त्वया सहस स्वर्गो निरयो यस्त्वया विना। यो चाहिँ एकदम लाखको करोडको वचन हो, करोडौंको श्लोक हो। यस्त्वया सहस स्वर्गो निरयो यस्त्वया विना इति जानन परां प्रीतिं गच्छ राम मया सह। लक्ष्मणलालजीले भन्नुहुन्छ, हजुरसँग बस्नु नै मेरा लागि स्वर्ग हो, हजुरसँग नरहनु नै मेरा लागि नरक हो। इति जानन परां प्रीतिं गच्छ राम मया सह। त्यसैले मलाई लगेर हजुर वन जानुहोस्। त्यसले हजुर मात्रै सुखी, म मात्रै सुखी हो र भन्दा हजुर पनि सुखी हुनुहुन्छ। मलाई वन लगेर मलाई मात्रै आनन्द आउने होइन, मलाई मात्रै स्वर्गको आनन्द आउने होइन, हजुरलाई पनि त्यो आनन्द प्राप्त हुन्छ। यहाँ अगाडि कसरी त यस्त्वया सहस स्वर्गो निरयो यस्त्वया विना इति जानन परां प्रीतिं गच्छ राम मया सह। मया सह गच्छ कसरी भन्दा भवतामपि तादृशं स्यात्, हजुरलाई पनि त्यस्तै हजुरलाई पनि होस्, त्यस्तै सुख हजुरलाई पनि हुन्छ, हजुर पनि त्यति नै सुखी हुनुहुन्छ मेरो साथमा। यहाँ स्वर्ग भनेको सुख हो यहाँ। त्यसैले भगवान हजुर आजसम्म म बिना बाँच्न सक्नु भएन, अब पनि म बिना बस्नुहुन्छ भन्दा हजुर म बिना बस्नुहुन्छ। भगवानले लक्ष्मणजीलाई छोडिदिनु भयो, लक्ष्मण त्याग गरिसकेपछि भगवान आफू पनि बस्न सक्नु भएन। लक्ष्मणजीका वियोगमा विह्वल बनेका भगवान सीताजीका वियोगमा बाँच्नुभयो, भरतजीका वियोगमा बाँच्नुभयो, शत्रुघ्नका वियोगमा बाँच्नुभयो, पिताका वियोगमा बाँच्नुभयो, माताका वियोगमा बाँच्नुभयो, राज्य वियोग सुख वियोगमा सबैका सुखमा वियोगमा बाँच्नुभयो। अब हनुमानजीलाई छोडेर बाँच्नुभयो, सुग्रीवलाई छोडेर बाँच्नुभयो, अरू अङ्गद जाम्बवान आदिलाई सबैलाई छोडेर बाँच्नुभयो, गुरु वशिष्ठ विश्वामित्रलाई छोडेर बाँच्नुभयो, लक्ष्मणलाई छोडेर भगवान बाँच्नु भएन। लक्ष्मण विहीन भगवान बाँच्नु भएन। त्यति धेरै प्रेम लक्ष्मणजीको प्रति छ, त्यति धेरै प्रीति लक्ष्मणजीप्रति भगवानको छ। ब्रजमा कसैले मेरी आमा, हाम्रोमा पनि चलन छ, कसैसँग रिस उठ्यो गाली गर्यो झिझिए भने आमाले छोरीलाई पनि मेरी आमा मलाई यति कृपा गर भनेर भन्छन्, होइन कि भन्दैनन्? रिस उठ्यो भने आमा छोरीलाई नै आमा भन्छन्। के अर्थ यहाँ जम्मै आमै आमा हुनुहुन्छ भन्नुहुन्छ भन्नुहुन्न? तैँले त सताउनसम्म सताइस भनेर भन्छन्। यहाँ पनि यिनीहरूले आमा भनेर भन्छन्। अहिलेसम्म सुत्दै कि हेरे यस बेलासम्म जम्मै काम गर्छु भनेकी मान्छे सुतिराखे कि त्यही भएर आमा भन्नुभएको त। त्यस्तो खालि व्यङ्ग्य मात्रै गर्नुभएको होइन। आमा भनेको ज्ञान सम्पन्न, आमा भनेको वात्सल्य मूर्ति, आमा भनेको करुणा मूर्ति, यहाँ धेरैवटा हुन्छन्, तर ती सबै जानेकी छौ। र आमा भनेको नायिका, आमा भनेको श्रेष्ठ, आमा भनेको उत्तम, धेरै कुरा आमा बताउँछ। आमै नहुने मान्छेले नै आमा भन्यो भने उनीहरू पनि मक्खै हुन्छन्। आमा पनि म आमा भयो भनेर खुसी हुन्छन्, तर कोही रिसाउने पनि रहेछन्। अस्ति कम्ती उमेरकी मान्छेलाई मैले आमा भनेछु, उनी त 3 दिनसम्म रिसाएछन्। कम्ती उमेर छोराछोरी नभएकी मान्छेलाई आमा भनेपछि उनीहरू रिसाउने भयो। त्यसरी आमा शब्द चाहिँ काहु केवल भजनको काहु के आचार, व्यास भरोसे कुमर के सोबत पाप पसार। श्री हरिदासजी महात्माले महाराजले केरीमाल नाम गरेको पदमा माई शब्द प्रयोग गर्नुभएको छ। अब यहाँ जो भगवानका सामनेमा निर्भर भएका मान्छे छन् ती बस खुट्टा पसारेर सुत्ने, मलाई ढुक्क छ, आज म के गर्ने हो त भन्दा मलाई केही चिन्ता छैन, घाँस 3 दिनलाई पुग्ने काटेको छ, सामग्री 3 दिनलाई जम्मा पारेको छ, अरू पराल राख्ने छँदैछ, आज के गर्ने त भनिसकेपछि खुट्टा पसारेर सुत्ने। काहो केवल भजनको भजन के गर्नु, के आचरण के गर्नु, भजन के गर्नु, व्यास भरोसे। हरिराम व्यासजीले भन्नुहुन्छ के माताजीको म राधाजीका भरोसामा बसेको छु, बस म गोट्टा पसारेर सुत्ने हो, मलाई अरू केही चाहिएन। सबै चिज कसले गर्नुहुन्छ भन्दा राधाजीले गर्नुहुन्छ, किशोरजीले सबै कृपा माथि गर्नुहुन्छ, मैले चिन्ता गर्नु पनि छैन। माई सहज जोरी प्रकट भई जो रंग की गौर श्याम घन दामिनी। अब यहाँ माताजीले भन्नुहुन्छ, हे आमा, हजुर रक्षिका हुनुहुन्छ, रक्षणीय हुनुहुन्छ, हामी हजुरका रक्षणीय हौँ, हजुरले हाम्रो रक्षा गर्न पर्ने हो, तर हजुर यसरी सुत्नुभयो भने कसले रक्षा गर्छ त? त्यसैले यो मा शब्द चाहिँ अत्यन्त प्रेमपरक शब्द हो। एवं बहुविधां चिन्तां चिन्तयित्वा महाकपिः संस्रवे मधुरं वाक्यं वैदेह्या व्याजहार। यो आमा शब्द सुनिसकेपछि भित्रकी गोपिनी प्रसन्न भइन्, खुसी भइन्। बस यिनीहरूले मलाई सम्मान गरे, मर्यादा गरे भन्ने लाग्छ उनलाई, खुसी भइन् उनी। उनी केही बोल्न सकिनन्। यिनीहरू यति धेरै भगवानका भक्तिनीहरू छन्, यस्ता स्थिति भएका छन्, यिनले मलाई आमा भन्यो भने मेरो पनि कल्याण हुने भयो, यिनले मलाई आफ्नो मानिदिए भनेपछि यिनका कारणले मेरो पनि कल्याण हुने भयो भनेर भित्रकी गोपिनी प्रसन्न हुन्छन्। केही बोल्न सक्ने अवस्था हुन्न, उनी अवाक हुन्छन्। कत्रो ठुलो कृपा माथि म अहिलेसम्म सुतिरहेको थिएँ, तर यिनीहरू आएर माथि कृपा गरे, मलाई आमा भनिदिए, त्यसैले म धन्य भएँ भनेर भित्रकी गोपिनी मान्छन्। यता अशोक वनमा हनुमानजी आइसकेपछि हनुमानजीबाट भगवान रामका चरित्र सुनिसकेपछि सीताजीको अत्यन्त विरह दशा भएको, विह्वल हुनुभएको थियो, तर उहाँको भित्र केही शान्ति हुन्छ। सीताजीले आनन्दको अनुभूति गर्नुहुन्छ। एवं बहुविधां चिन्तां चिन्तयित्वा महाकपिः संस्रवे मधुरं वाक्यं वैदेह्या व्याजहार। धेरै बेरसम्म चिन्तन गर्नुभयो, अन्तिममा मिठो वचन सुन्नुभयो। चक्रवर्ती सम्राट राजा दशरथ रघुकुलका वंशमा रामचन्द्र जन्मिनुभयो, लक्ष्मण भरत शत्रुघ्न चार भाइ जन्मिनुभयो, बढ्नुभयो, यो गर्नुभयो, ऊ गर्नुभयो, गुरुकुल जानुभयो, जनकपुर जानुभयो, विवाह गर्नुभयो, सीताजी ल्याउनुभयो, राज्याभिषेक हुने भयो, यसो यसो गरेर वन आउनुभयो। त्यही आज्ञामा आउने बेलामा जङ्गलका बिचमा रावणले सीताजीलाई हरण गरेर ल्यायो भनेर जब रामायण सरर सुनाउनु भयो, भगवान रामचन्द्रका वैभव सुनाउनु भयो, सीताजी बिहान बिहानै 3 बजेको समय भर्खर राक्षस आएर उठा पटक उल्टा पाल्टो बोलेर भर्खर रावण गयो, उज्यालो भइसकेको छैन, रुखका पत्ताका बिचबाट मिठो मधुर वाणीमा हनुमानजीले सरर भगवान रामका चरित्र सुनाइसक्दाखेरि मानव पुरै सुकेको वृक्ष पुरा हरियो भए जस्तै, सुके मरुभूमिमा पानी परे जस्तै, अरू 10 दिनदेखि खाना नपाएकाले खाना पाए जस्तै, पानी नपरेर सुक्खा परेको भूमिमा पानी परे जस्तै, कसो कसो हुँदाखेरि आनन्द आउने हो, ती सबै आनन्द भए जस्तै आनन्द चाहिँ माता सीताजीलाई हुन्छ। यहाँ त्यही बताउनुहुन्छ, संस्रवे मधुरं वाक्यं वैदेह्या व्याजहार। र सीताजी अत्यन्त प्रसन्न हुनुभयो रामचरित्र सुनेर। लङ्कामा पनि यस्ता ठाउँ पनि मरुभूमिमा पनि पानी पर्यो, अङ्गार बर्सिरहेका ठाउँमा पानी पर्यो, जलिरहेकी थिएँ म। एवं मुक्ता समुत्थाय सीता शशि निवानना प्रहर्षेण वरुद्धा सा व्याजहार न किञ्चन। सीताजी जस्तै जसरी सीताजीले महाकवि हनुमानजीका मुखबाट भगवान रामका गुणगान सुनेर सीताजी प्रसन्न हुनुभएको थियो, त्यस्तै प्रेमलता पनि गोदामबाजीको वचन सुनेर अत्यन्त तृप्त भइन्। यो वचन यिनीहरू जे एकछिन बोलिरहेको सुनिराख्न पाउँ, यति मिठो वचन यिनीहरूले मधुर नाम सङ्कीर्तन गरेका छन्, मधुरता मधुराति मधुर श्री कृष्णचन्द्रका मिठा गुणगान यिनीहरूले गाइरहेका छन्, यी मैले एकछिन सुन्छु। उनी तन्मय बनेर सजग बनेर उनले सुन्न थालिन् भित्रकी गोपिनी। म त भित्र उनले सोध्छिन्, म त दासी हुँ, म सेविका हुँ भगवान की, यिनीहरूले मलाई अम्मा अम्मा भनेर सम्मान गरेका छन्। तर गोदामबाजीले यो प्रेमलताको यत्रो मौन उहाँले सहन सक्नुहुन्न। नबोलिसकेपछि उहाँलाई ढोका खोल्नु भनेर भन्नुभयो, ढोका खोल्ने कुरो पनि छैन, बोल्दा पनि बोलेकी छैनन्। त्यही भएर अगाडि भन्नुहुन्छ, म अगाडि यहाँ बताउनुहुन्छ, श्री मच्चित्ता मद्गता प्राणा बोधयन्तः परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। जसले ममा चित्त लगाएका छन्, मेरो प्राण जसले मलाई समर्पण गरेका छन् र जल तिनले मेरै कुराहरूलाई पनि बताउँछन् अरूसँग। कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। वैष्णवले भगवान मन लागेका मान्छेले, भगवत प्रेमीले अर्को मान्छे भेटियो भने के कुरा गर्छन्? पैसाको कुरा गर्छन्, धनमालको कुरा गर्छन्, खाने कुरा गर्छन्, लाउने कुरा गर्छन्, जाडाको बारेमा कुरा गर्छन्। भनेपछि यिनी त्यस्ता कसैले कुरा गर्दैनन्, केवल भगवानका चरित्रको कीर्तनको मात्रै कुरा गर्छन्, भगवानको रसास्वादनको चिन्तन मात्रै गर्छन्। जसले भगवानमा मन लगाएका छन्, जसले प्राण जीवन धन भगवानलाई जसले मानेका छन्, जो रसिक जन छन्, परस्परमा भेटियो भने उनले भगवत विषयकै कुरा गर्छन्, भगवानकै चर्चा गर्छन्। त्यसै उनीहरू सन्तुष्ट हुन्छन्, त्यही आनन्दको अनुभूति गर्छन्।
त्यति धेरै छ त भन्दा भगवानको कति धेरै छ, कति धेरै छ। त्यसैले हे गोपिनी, तिमीले आफ्नो देह सर्वस्व श्रीकृष्णलाई समर्पण गरेकी छौ, यसमा हामीलाई कुनै आपत्ति छैन। तिमी श्रीकृष्णकै प्राणाधिक प्यारी छौ। तिमी श्रीकृष्ण तिम्रो अधीनमा हुनुहुन्छ, तर तिमीले एकान्तमा बसेर श्रीकृष्णको चिन्तन गर्नु, अनुभव गर्नु, सबै चिज तिमीले एक्लै होइन, तिमीले हाम्रा साथमा अनुभव गर्नुपर्छ भगवानको। तिमीले अनुभव गरेको श्रीकृष्ण रस जुन हो त्यो चाहिँ हामीलाई प्रदान गर्नुपर्दछ। त्यो तिम्रा मधुर वाणीका भोका छौँ हामी, तिम्रो मधुर स्पर्शको भोका छौँ। तिमीले छोइदियौ भने, भगवानका भक्तले छोइदिए भने समाधि लाग्छ, भगवानको दर्शन हुन्छ। त्यस्ता थुप्रै भक्तहरूका उदाहरण छन्। त्यस्तो थुप्रै ठाउँमा त्यो प्रसङ्ग पनि प्राप्त हुन्छन्, भक्तमालमा पनि त्यस्ता कथा छन्। अब यहाँ त्यो सुन्दा हामीलाई आनन्द लाग्छ, कमसेकम तिमी पनि त आएर हामीलाई हाम्रा उसमा सामेल बनेर तिमीले तिम्रा मिठा वाणीद्वारा हामीलाई चाहिँ खुसी बनाऊ। भगवान रामचन्द्र सीताजीलाई हनुमानजी लङ्का गएर हनुमानजीले भेटेर आउनुभयो। फर्केर भगवान रामचन्द्रलाई सुनाउने बेलामा हनुमानजीले एकचोटि सरासर आफूले सुनाउनु भयो। भगवानले फेरि दोहोऱ्याएर सीताजीको खबर सुन्नुहुन्छ। मधुरा मधुरा लापा किमाह मम भामिनी मदविहीना वरारोहा हनुमत कथयस्व मे। ए हनुमान, मिठो भन्दा मिठो सीताजी वियोगिनी सीताका चरित्र मैले सुन्न चाहन्छु। म विहीन भएर टाढा बसेर सीताजीले कसरी भन्छन्, के के कुरा भयो सीताजीसँग त्यो विस्तारपूर्वक भन, फेरि भन, मैले फेरि सुन्न चाहन्छु। भगवानले दोहोऱ्याएर सीताजीका कथा हनुमानजीसँग सुन्नुहुन्छ। महर्षि वाल्मीकिले पनि मिठोसँग बताउनु भएको छ, मधुरा मधुरा लापा किमाह मम भाविनी मदविहीना वरारोहा हनुमान कथयस्व मे। मलाई भन भनेर। त्यस्तै प्रेमलताको वाणी पनि मिठो छ, त्यसले हामीसँग बोल भनेर यहाँले भन्नुहुन्छ। नकरोसि किमर्थं भो अस्ति नारायणोन्तिके किरीट तुलसी माला गन्धस्तत् परिचाय एकः। भित्रकी प्रेमलता उनी बोलिन्, उनीहरूले भन्छन् तिमीहरूले मेरो बदनामी किन गरेका छौ, बेइज्जती पो गर्न आँट्यौ त तिमीहरूले। अर्को कुरो, मेरै घर आएर मेरा मान्छेकै सामनेमा मेरो यत्रो धेरै बेइज्जती तिमीहरूले नगर, यस्तो गर्नुहुन्न। भगवती गोदामाजीले भन्नुहुन्छ, रक्षकहरू छन्, तिम्रा घरका द्वारपालहरू छन्, ती सबै मान्छे हामी कति बेर बसिरहेको छौँ, हामी त तिम्रा द्वारपाल त होइनौँ। यहाँ तिमीलाई कुरेर तिमी सुतिराख, हामी बसिराख्ने द्वारपाल हौँ त, हामी त द्वारपाल होइनौँ। कति बेरसम्म हामी बसौँ? तिमी आऊ हाम्रा गोष्ठीमा सामेल बन, तिमीले आफूले कमजोरी गरी हामीसँग तिमी रिसाउनु मिल्छ त? अगाडि भन्छन् भगवान सर्वव्यापक परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण चर अचर सबैमा हुनुहुन्छ। चल्ने चिजमा पनि हुनुहुन्छ, नचल्नेमा पनि हुनुहुन्छ, बोल्नेमा पनि हुनुहुन्छ, नबोल्नेमा पनि हुनुहुन्छ। जड चेतन सर्वत्र भगवानको उपस्थिति छ। तर सबैतिर भएका भगवानलाई किन मन्दिरमा मात्रै धाउनु पर्यो त? सबैले भन्छन् जम्मै भएका भगवानलाई मन्दिरमा मात्रै छन् त, मूर्तिमा मात्रै भगवान छन् भनेर मान्छेले भन्छन्। ती सबैतिर भएका भगवान, गाईका शरीरमा सबैतिर दुध हुन्छ के हुन्न? हुन्छ। दुधमा सबैतिर घिउ हुन्छ, हुन्छ कि हुन्न? अनि आगो दाउरामा सबैतिर आगो हुन्छ, तर अन्तिममा सलाई कोरेर नबालेसम्म त्यो दाउ थाहा हुँदैन। भगवान सबैतिर हुनुहुन्छ। अब शौचालयमा पनि हुनुहुन्छ, भान्साघरमा पनि हुनुहुन्छ, सुत्ने ठाउँमा पनि हुनुहुन्छ, बिस्तारामा पनि हुनुहुन्छ, सिरानीमा पनि हुनुहुन्छ, खुट्टा राख्नेतिर पनि हुनुहुन्छ, पुस्नेमा पनि हुनुहुन्छ, टेक्नेमा ढोग्नेमा जहाँ तहीँ हुनुहुन्छ। अब कहाँ कहाँका भगवान ढोगेर साध्य, कहाँ कहाँका पूजा गरेर साध्य। त्यसैले सर्वत्र भएका भगवान पनि प्रकट हुने ठाउँ कहाँ हो त भन्दा जहाँ प्रार्थना, जहाँ पूजा, जहाँ आराधना, जहाँ उपासना हुने थलो छ त्यहाँ भगवानको उपस्थिति रहन्छ। त्यसैले मन्दिरमा भगवानको आराधना हुन्छ, सर्वत्र भगवानको आराधना हुन्छ। दुधमा सबैतिर भएको घिउमा पुडी बन्छ नि त। त्यत्रो धमरदोष दही बनाइकन नुनी बनाएर फेरि तताएर घिउ बनाएर अनि बल्ल पुडी तल्नुपर्छ। पुडी सिधै दुधैमाथि दुध तताएर पुडी राखिदियो भने के हुन्छ? फुल्छ।
घिउ त छ त त्यहाँ पनि, तर जहाँसम्म प्रकट नभएसम्म, एउटा स्थिति निश्चित क्षेत्र नभएसम्म त्यसको फल मिल्दैन। त्यसैले यहाँ भगवान सर्वत्र भए पनि मन्दिरमा भगवान खोज्नुपर्छ। निश्चित वस्तुमा अग्निमा भगवान हुनुहुन्छ, सूर्यमा भगवान हुनुहुन्छ, जलमा, गगनमा, पवनमा आदि निश्चित क्षेत्रमा भगवान हुनुहुन्छ। त्यसैले निश्चित ठाउँमा भएका भगवानको उपासना गर्नुपर्छ। सबैतिर व्याप्तिको वर्ष जहाँ भगवानलाई अपेक्षा हुन्छ, जहाँ प्रार्थना दिनका लागि भगवान, जहाँ वरदान दिनका लागि, जहाँ कृपा गर्नका लागि, जहाँ दर्शन दिनका लागि भगवानको विशेष उपस्थिति छ, त्यहाँ दर्शन गर्ने हो। सबैतिर हुन्न। जसरी दुधमा भएको घिउलाई दही पारेर, दहीमा भएको उसलाई मथेर नौनीलाई फेरि बनाएर जसरी घिउको उपस्थिति नभएसम्म पुडी सेकिन्नन्, त्यस्तै भगवान पनि त्यही ठाउँमा निश्चित ठाउँमा हुनुहुन्छ। अब प्रीति शून्य भएका, सबैतिर चाहिने नचाहिने ठाउँमा भएका भगवानले हाम्रो कृपा गर्नुहुन्न। त्यसैले हे भगवान, तिमी भगवानकी प्रेम पात्र हो, हे प्रेमलता तिमी प्रीतिमती हौ, तिम्रामा भगवानको विशेष तिमीसँग तिमीलाई लगेर गयो भने भगवानको दर्शन साक्षात्कार हुन्छ, सहज ढङ्गले भगवानलाई प्राप्त गर्न सकिन्छ, भगवानलाई खोजी बनाउन सकिन्छ भनेर हामी तिम्रा पछाडि लागेर आएका हौँ, अरू कुनै होइन। प्रेमलताले भन्छन् तिम्रो सिधै भगवानसँग सम्बन्ध छ त के भगवान मेरो मात्रै पेवा हुनुहुन्छ र तिम्रो पनि त हुनुहुन्छ, जाऊ भगवानको दर्शन पनि गर। अस्माभिः स्तुत्य मात्रेण तेन कैङ्कर्यदानिना धार्मिकेण पुरैकस्मिन् दिने मृत्युमुखे पतत। कोदामाजीले भन्नुहुन्छ हाम्रो उहाँसँग सम्बन्ध त अवश्य छ, भगवान श्री कृष्णचन्द्रसँग हाम्रो सम्बन्ध त अवश्य छ, हामीले पनि केवल उहाँको स्तुति मात्रै गर्थ्यौँ, अरू केही योग्यता त हामीसँग छैन, स्तुति गर्न त सक्छौँ, तर हामी अकिञ्चन छौँ, हामी गरिब छौँ, हामीमा ज्ञान छैन, हामीमा कर्म छैन, भक्तिको त कहाँ कतै छिटो बाछिटो पनि छैन, तर केही नभएका मान्छे पनि अकिञ्चन छौँ, त्यसका आश्रयदाता भगवानले हामीमाथि कृपा गर्नुभएको छ। उपाय बुद्धिले होइन, सामान्य आश्रय भगवानले दिनुभएको छ, तर हाम्रो निर्भरता के हो त भन्दा शरणागत गत हामी छौँ, तर हामीले यसलाई उपाय मानेका छैनौँ। त्यो शरणागतिलाई हामीले उपाय मानेका छैनौँ, हामीले उपाय त भगवानलाई नै मानेका छौँ। तसै साथमा तनुते तनुश्याम भनेर वेदले बताउँछ के भन्दा जीवात्मा परमात्माको स्वरूप हो, परमात्माको अंशभूत वस्तु हो। त्यसैले स्वाभाविक ढङ्गले सबै छौँ, तर जहाँ उपस्थित चाहिँ हो त भन्दा तिम्रो प्रेमलता रूपे तिम्रो कृपा कटाक्ष, तिम्रो अनुग्रहले भगवानको प्रीति छिटै प्राप्त हुने भएको हुनाले, छिटै भगवान आफ्नो बन्ने भएको हुनाले तिम्रो आश्रय गरेका हौँ हामीले। ये च वेद विदो विप्रा ये च अध्यात्म विदो जनाः ते वदन्ति महात्मानं कृष्णं धर्म सनातनम। जसले धारण गर्छ, जसले पोषण गर्छ, जसले रक्षण गर्छ, त्यही धर्म हो। भगवान श्री कृष्णचन्द्रले धारण, पोषण, रक्षण तिनटै काम गर्नुहुन्छ। ये वदन्ति महात्मानं कृष्णं धर्म, तेरे भगवान कृष्ण नै सनातन, हाम्रो धारण गर्नेवाला भगवान कृष्ण, हामीलाई पोषण गर्नेवाला भगवान कृष्ण र हामीलाई रक्षा गर्नेवाला पनि भगवान नै हुनुहुन्छ। त्यसैले भगवान सनातन धर्म हुनुहुन्छ। त्यसैले उनी तिमीले उठाएपछि भगवान सजिलैसँग उठ्नुहुन्छ, तिम्रा माध्यमबाट भगवान सजिलैसँग प्राप्त हुनुहुन्छ। तर तिमी उठ र हामीलाई सहायता गर र कृपा गर, हामीलाई पनि भगवानका लागि योग्य बनाइदेऊ भनेर प्रार्थना गर्न आएका हौँ। तर यहाँ लाग्छ कि तिमीलाई गाली नगरेसम्म तिमी मान्नेवाली छैनौ। कुम्भकर्णोपि निद्रायां तत्तः प्राप्त पराजयम्। मानव पूर्वजन्ममा कुम्भकर्णको र तिम्रो लडाइँ भएछ, कुम्भकर्णले हारेछ, तिमीले जितेछौ र अन्तिममा जाने बेला आफूसँग भएको निद पनि तिम्रै भित्र हाल्दैछ र कुम्भकर्ण मरेर गए जस्तो छ। कुम्भकर्णको निद पनि तिमीले बटलेर राखेछौ, रातभरि सुतेर पनि पुगेन, अहिले कथा सुत्ने बेलामा पनि सुत्छौ। कुम्भकर्णले तिमीलाई होडबाजीमा दिएर छोडेको रहेछ। जुन उपद्रवी थियो, सुतेको सुतै गर्थ्यो, 6-6 महिनामा बदमासी गर्छ भनेर त्यसलाई सुत्न भनेर लगाएको थियो, बिचरा त्यो तिमीले लिएकी छौ। त्यो कुम्भकर्णको निद्रा पनि यहाँ आएर महानिद्रा भनेको छ। तिमीलाई पनि परम पात्र सम्झेर, कृपा पात्र सम्झेर तिमीलाई दान गरेर छोडेर गएको छ। तिमी महानिद्राबाट बिउज। थोरै तेल पानीमा हाल्ने भने त्यो तेल धेरै फैलिन्छ। यस एक कण एकचोटि त्यसको चोप्नु र त्यसलाई पानीमाथि हालिदिने भने त्यो तेल पुरै भाँडाका माथिभरि फैलिन्छ।
अलिकति तेल पनि यति पातलो बन्छ कि थोरै तेल भयो भने पनि डेक्चीभरि ढाकिने तेल हुन्छ, तेलै तेल देखिन्छ। अलिकति तेल पनि धेरै देखिन्छ, बढ्छ त्यो त्यहाँ तेल पानीको सङ्गत भयो भने तेल बढ्छ। तेल पेल्नेवालाले पानी हाल्छन् होइन, तेलमा पानी हालेपछि धेरै बढ्ने हुने भयो। 1-2 लिटर थप्थ्यो भने आमाहरू पनि प्रसन्न हुने। त्यसरी त्यो फैलिन्छ। त्यस्तै त्यो उसले चाहिँ थोरै निद्रा तिमीलाई हालिदिएको थियो होला कुम्भकर्णले, तिम्रोमा आएर यति धेरै बढ्यो कि त्यो बस तिमी त कुम्भकर्णभन्दा पनि। यहाँ कुम्भकर्णले त के गरेको थियो त भन्दा सीताजीलाई भगवान रामचन्द्रदेखि वियोग बनाएको थियो, टाढा बनाएको थियो, रावणका कारणले उनी टाढा बन्नु परेको थियो। तर तिमी चाहिँ कुम्भकर्ण बस्दै बनेर सुतेर हामीलाई श्रीकृष्णचन्द्रबाट टाढा बनाइरहेकी छौ। तिमी चाहिँ आफू के छौ त भन्दा निर्विकार बनेर सुतिराखेकी छौ, त्यो निद्रा हामीलाई छोडिदिएर यस्तो स्थिति भएको छ। अतिव्यामोह शिलासी दुर्लभा भरणाकृते आगत्य विशदी भूय कपाटोद्घाटनम कुरु। अब छोड, आऊ र ढोका खोल, हामीलाई प्राभातकालिक मधुर दर्शन, तिम्रो दर्शन पनि देऊ र भगवान श्री कृष्णचन्द्रको दर्शनको कारण बन भनेर भगवती गोदाम्बाजीले यहाँलाई बोलाउनुहुन्छ। आगत्य विशदी भूय, आएर तिम्रो भित्र गोदामबाजीले अलौकिक अवस्थामा तिमी नआऊ, परम भावावस्थामा नआऊ, तिमी सम्हालिएर आऊ। हामी तिम्रो जस्तो परमावस्था दशाका छैनौँ, तिम्रो अवस्थाका छैनौँ, तिम्रो जस्तो चिन्तन गरेर भगवानलाई आफै बोलाउन सक्ने, सर्वत्र भगवानको चिन्तन गर्न सक्ने सामर्थ्यशाली हामी छैनौँ। हामी सामान्य छौँ, हामीलाई हाम्रै ढङ्गले आएर हामीले तिम्रो अनुगमन गर्न सकौँ, तिम्रो पछाडि जान सकौँ र भगवानको दर्शन गराइदेऊ भनेर भन्नुभयो। भगवान रामचन्द्र, श्री रामचन्द्रले आज्ञा दिनुभयो। सुग्रीव ले बालीको वध गरिसकेपछि राज्य उसमा बसे, उनले भगवान रामको काम गर्ने बिर्सिन्छन्। चतुर्मास सकियो, कार्तिक सकियो, मङ्सिर पनि लागिसक्यो, उनलाई अस्तव्यस्त छन् उनी, उनले भगवान रामको काम गर्न पनि बिर्सिन्छन्, सीताजीलाई खोज्न पर्ने काम बिर्सिन्छन्, भगवानले गरेको उपकार प्रत्युपकार गर्न पर्ने कुरो पनि बिर्सिन्छन्। त्यसलाई सम्झाउने बेलामा लक्ष्मणजी जानुभयो। लक्ष्मणजी जाने बेलामा भित्रबाट उनी त अस्तव्यस्त ढङ्गले सुतिरहेका थिए सुग्रीव। त्यही बिचमा चाहिँ तारादेवी आइन्, उनी आएर त्यहाँ लक्ष्मणजीलाई सम्हाल्छिन्। उनी आएर सम्हाल्ने अवस्थाका थिएनन् सुग्रीव। सा प्रस्खलन्ती महाविध्वलाक्षी प्रलम्बकाञ्ची गुणहेम सूत्रा सलक्षण लक्ष्मण सन्निधानम जगाम तारा निमिताङ्गयष्टि। उनी सभ्य वेश बनाएर उनी जस्तो जस्तो अवस्थामा थिइन्, उनी पनि आइन्, आएर लक्ष्मणजीलाई सम्हाल्न खोजिन्। तिम्रो त्यही अवस्थामा तिमी नआउनु, तिमी चाहिँ सामान्य सम्हालेर हाम्रो दशामा आउनु। तिमी परम भावावस्थामा भएकी मान्छे, भगवानका नजदिकमा भएकी मान्छे, त्यही दशामा आयो भने हामीले तिम्रो तेज सहन सक्दैनौँ, तिम्रो अवस्था सहन सक्दैनौँ, तिम्रो भक्तिको त्यो भाव दशामा हामी पुग्न सक्दैनौँ। सामान्य बनेर आएर तिमीले हाम्रा गोष्ठीमा सामेल भएर हामीलाई सम्हाल भनेर माताजीले प्रार्थना गर्नुभयो भगवती गोदाम्बाजीले। अब यसैलाई स्वपदेशमा आचार्य परक अर्थमा पनि हामीले विलक्षण अर्थ निकाल्न सक्छौँ। आचार्य पुरुषहरूले धेरै मिठो तरिकाले यसको चिन्तन गर्नुभएको छ, अब हामीले सबैलाई चिन्ता हुन्छ कि हामीले भक्ति गरेका छौँ, अहिलेसम्म भगवान खुसी हुनुभएको कि नहुनुभएको होला। अस्ति गलेश्वर जाँदा 1000 चढाएँ, उहाँ जाँदाखेरि 500 चढाएँ, उहाँ अस्ति एकादशी दिन पनि केही नखाई किन व्रत गरेँ, गङ्गाजी पनि गएको गइ गर्छु, मन्दिर दानपेटीमा पैसा पनि छिराएको छिराइ गर्छु, आरतीमा पनि जान्छु, ओहो मेरो त अहिलेसम्म वैकुण्ठ जाने पक्का भयो कि भएन होला, कतिसम्म भयो, कहाँसम्म पुगे हुम्ला भन्ने चिन्ता सबैलाई हुन्छ। रामचन्द्री हुन्छ होइन? अस्ति दुध पनि एक पोको मैले दान गरेको हुँ, उता दही पनि दान गरेँ, यो पनि लगेँ, सुन्तला पनि बेला बेला लगेको लै गरेको छु, यति भन्नुन्जेल त वैकुण्ठ जाने सिँढी त मेरो लगभग बन्न बन्न लागिसक्यो होला भन्ने हुन्छ कि हुन्न? त्यस्तो हुन्छ होइन? बनिसक्यो होला, नभए अलिअलि बाँकी रहेको पनि अस्ति वृन्दावन गएर पुरा भयो, अयोध्या गएपछि झन् पुरा भयो भन्ने नि हुन्छ होइन? अहिले यहाँ भन्न मिलेन, त्यो मनमा नै हुन्छ भन्नु न।
त्यस्तो हुन्छ। अब मेरो कर्म प्रयत्नले के भयो कि भएन, मेरो उपाय अनुष्ठानले पुरा भयो कि भएन भन्ने जम्मैलाई चिन्ता हुन्छ। नभए नि मलाई चिन्ता हुन्छ, हजुर मेरो मान्नु न एकछिन। त्यसरी अब मलाई पुरुषार्थ भगवान मिल्नुहुन्छ कि मिल्नुहुन्न होला त, यति गरेर भगवान मिल्नुहुन्न कि नमिल्नु होला। अब हामीले आफूले बदमासी गरेको त सम्झिन्नौँ, फटाइ गरेको पनि सम्झिन्नौँ, दुष्टाइ गरेको पनि सम्झिन्नौँ। सम्झिनु त ट्याक्क ट्याक्क सुन्तला दिएको सम्झिने, बेचेको नसम्झिने, अनि अरू दिएको सम्झिने, लिएको नसम्झिने, राम्रो राम्रो गरेको मात्रै सम्झिने, नराम्रो गरेको नसम्झिने। अब यसले वैकुण्ठ गइन्छ गइन्न होला, यतिले चाहिँ वैकुण्ठ जाने पक्का भएन। मान्छेले भन्यो भने धेरै गरेको भने मैले त कति पाप गरेको छैन। अस्ति एउटा मान्छे आयो, बिहान बिहान आएको थियो, काम के गर्नु, के गर्छौ त काम भनेको, मैले यति गाउँलाई उद्धार गर्ने काम गरेको छु, यसो गरेको छु, के त भन्दा मदिरा उद्योग रहेछ। यतिजना मान्छेलाई उपकार गरेर त्यही मन्दिरमा अगाडि बस्दै मदिरा उद्योग गर्दो रहेछ। मैले त हजारौँ हजार मान्छेलाई उपकार गर्ने काम गरेको छु, यतिवटा गाउँ, यतिवटा गाउँपालिका, यतिकै सबै मबाट प्रभावित छन्। मैले भने साह्रै राम्रो गर्नुभएको रहेछ, तर हजारौँ हजारको उपकार गर्नुपर्छ, करोडौँ करोडलाई नर्क दुर्गतिको बाटो हाल्नुपर्छ तपाईँले। हजार त लाभान्वित भए, तर करोड डुब्ने भए, करोडौँ करोडको दुर्दशा हुने काम गर्नुभएको छ। यति अन्नको दुरुपयोग, यति फलको दुरुपयोग, यति फलाना फलाना वस्तुको दुरुपयोग सुनिसक्दाखेरि झिलिमिली भयो। हजुर यहाँभित्र आइहाल्नुभयो, यहाँ आउने खाले पनि हुनुहुन्न, यहाँ भगवान्को अगाडिपट्टि कार्पेटमा बसिहाल्नुभयो, यहाँ बस्ने खाले पनि मन्दिरमाथिको कुरो भने मान्छे चम्किन थाल्यो। अब त्यसमा अहिलेसम्म त के थियो त भन्दा उसले हजारको उपकार गर्यो, त्यही बहानाले मतलब त चोखो मन हुनुपर्छ, मेरो त धुमधाम चोखो मन छ, राम्रो रहेछ मन त चोखै रहेछ हजुरको। अब त्यहाँ मैले त्यसो भनिदिइसके पछाडि त के हुन्छ, अब त्यहाँ पाप त उम्लिन थाल्छन्। हामीले नराम्रा भनौँ भने झर कसैलाई रिस उठ्ने भयो, राम्रो राम्रो भनेपछि त सबै प्रसन्न हुने भयो। दोष दुर्गुण सम्झ्यो भने त्यो सबैलाई चिन्ता हुन्छ। यो सब चिन्ता हुन्छ कसलाई त भन्दा भक्तलाई, जो सिद्धोपाय भगवानमा आश्रय गरेका छन्, भगवानले जे गर्नुहुन्छ गर्नुहुन्छ भनेर जो मानेका छन् तिनलाई चिन्ता हुन्न। मैले चिल्लाएर चिच्चाएर रोएँ भने रामजीलाई लाग्छ भन्ने सीताजीलाई छैन। खुब धेरै चिच्चाएर मुख बिगारेर आँखा बिगारेर आँसु झारेर रोएँ भने रामजी चाहिँ रिन्नुहुन्छ भनेर भन्ने सीताजीलाई छैन। मैले अलिअलि मात्रै भयो भने रावणलाई वध गरेर अलिअलि काम गरिदिएँ भने भगवान खुसी हुनुहोला भन्ने पनि छैन। म जस्तै म ऊ बने भने भनेर उहाँले आफ्नो तर्फको प्रयत्न के त भन्दा सीताजीले कुनै प्रयत्न गर्नुभएको छैन भगवानको प्राप्तिका लागि। म अलिअलि घेर्सिँदै घेर्सिँदै समुद्र किनारासँग गयो भने उहाँ आउँदाखेरि चाहिँ उहाँले यता पारी तार्न लान गर्न मलाई सजिलो हुन्थ्यो भनेर हिँडेर, मसँग हेलिकप्टर छैन, चढ्न ठुलो डुङ्गा समुद्रमा चल्दैन, यत्रो 100 योजन लामो समुद्र छ, 400 किलोमिटर पर वल्लो उसको किनारबाट, लङ्काको किनारबाट पारिपट्टिको किनारमा पुग्नसम्मका लागि 400 किलोमिटर छ। त्यो 400 किलोमिटर मध्ये मैले अलिअलि 10-20 किलोमिटर पनि मैले हिँडेर सस्तो पर्दै भने भनेर भन्ने पनि प्रयत्न पनि उहाँले गर्नुभएको छैन। उहाँ रावणले जहाँ ल्यायो, जहाँ छोडो, जसरी छोडो त्यहीँ बस्नुभएको छ। अब भगवान कहाँ भन्दा म जस्तै छु, जहाँ छु, जे छु, जस्तो अवस्थामा छु त्यस्तै अवस्थामा भगवान कृपा गर्न आउनुपर्छ, त्यही बाटोमा बस्नुभएको छ सीता। यहाँ चाहिँ सिद्धोपाय हुनुहुन्छ भगवान रामले। मैले हिँडेर ठुलो सम्पन्न पिता छन्, सम्पन्न पति छन्, अरबौंका मालिक छन्, उनको 400 करोड रुपियाँ ऋण लिएर उनले ठुलो उद्योग सञ्चालन गरेका छन्। 400 करोड पतिको ऋण छ भनेर पत्नी चाहिँ गिट्टी फुटाल्न गयो भने के हुन्छ? मैले 40 रुपियाँ भने आज गिट्टी फुटालेर एक बोरो बनाएँ भने 40 रुपियाँ भने श्रीमानजीको ऋण कट्छ भनेर गिट्टी फुटाउन गयो भने श्रीमानजी खुसी हुन्छ? खुसी चाहिँ हुन्न। श्रीमानजी हेलिकप्टरमा चढ्छन्, घर गाडी घोडा छन्, सबै 40 जना काम गर्ने कामदार छन्, घर काम गर्ने मान्छे छन्, उनी चाहिँ 40 रुपियाँवाला गिटी कुट्न गइन् भने जसरी पति प्रसन्न हुन्न, त्यस्तै भगवत शरणागत भएर अष्टाक्षर महामन्त्र प्राप्त भएको रामानुज स्वामीजीका चरणारविन्दको आश्रय प्राप्त भएका जीवात्माले अब गिटी सिटी कुटेर कहीँ सामान्य साधन गरेर वस्तु गरेर उता स्याउ चढाएको, एउटा स्याउ चढाएको पुण्य, 10 रुपियाँ दानपेटीमा हालेको पुण्य, कलेश्वरमा चढाएको पुण्य, उहाँ चढाएको पुण्य बटुल्न थालेको भनेको त्यस्तै गिटी बटुल्न हिँडे जस्तै मात्रै हो। त्यसले सिद्धोपाय भएका, भगवानमा निष्ठा भएकी जुन गोपिनी छन् यहाँ, उनलाई चाहिँ केही चिन्ता गर्नु पर्दैन, निरन्तर परिपूर्ण हुन्छन्, उनका लागि मोक्ष चाहिँ सधैँ हातमा हुन्छ। त्यस्तै महापुरुषलाई यहाँ चाहिँ जगाइन्छ आजको गाथामा। अब यहाँ वेदान्तीहरूको परिभाषामा स्वर्ग भनेको भगवानसँग मिल्नु, भगवत प्राप्ति गरेका मान्छेले मोक्ष प्राप्त गर्नु भन्ने अर्थ हुन्छ। अनि देवलोक भनेर जुन स्वर्गको जुन आनन्द, त्यो चाहिँ नरक जस्तै मान्दछन् यिनीहरूले। उपायान्तर छोडेर, अरू आश्रयलाई छोडेर जसले केवल भगवानको मात्रै आश्रय गर्छन्, सर्वतन्त्र स्वतन्त्र भगवान मलाई उद्धार गर्नका लागि मैले 10 किलोमिटर पर पुग्देर उहाँका लागि सहायता हुन्न। काठमाडौँ जाने बस छ, यहाँबाट बेलुका 6 बजे छुट्ने हो, म 3 बजे हिँडेर यहाँबाट हिँड्दै हिँड्दै जाऊँ भन्यो भने बसवालालाई अलि सजिलो पर्छ भनेर हिँडेर 3 बजे हिँडेर 6 बजेसम्म सहस्त्रधारा पुग्यो, कुशमा पुग्यो भने बसलाई रात हुन्छ। बस यहाँबाट 10 मिनटमा पुग्छ, 15 मिनटमा 20 मिनटमा पुग्छ। हामीले 3 घन्टा 4 घन्टा हिँडेकाले के अर्थ राख्छ र? त्यसैले हामीले मोक्षका लागि, भगवत प्राप्तिका लागि हामीले गरेका साधन भनेका नगण्य मात्रै हुन्। भगवानको कृपा नै श्रेष्ठ हो। त्यसले अन्तिम उपाय निष्ठाले युक्त भएका साधुहरूका गोष्ठीमा सामेल भएकी हे गोपिनी सखी, हे आचार्य महापुरुष, हजुरले कृपा गर्नुहोस्, हामीलाई हाम्रो दशामा आएर हाम्रो उद्धार गर्नुहोस् भनेर प्रार्थना गर्नु नै आजको गाथाको आशय हो। भगवानको गुणानुभव गर्नेवाला दुई खालका मान्छे हुन्छन्। कुनै चाहिँ भगवानको अनुभव गरेर त्यही चिन्तन गरेर मुख हुन्छन्, कुनै केही भन्न बोल्न सक्ने अवस्थाका हुन्, निरन्तर भगवत चिन्तन गरेर भगवत चिन्तनमा डुबिराख्ने खालका एउटा महात्मा हुन्छन्। अर्का के हुन्छन् त? अर्को गोपिनीहरू जस्तै बाहिर सबै सामूहिक चिन्तन गरेर सामूहिक अनुभव गर्ने गोपिनी, सामूहिक कीर्तन गर्ने, चिन्तन गर्ने गोपी, एउटा बहिरङ्ग भक्त हुन्छन् भने एउटा अन्तरङ्ग चिन्तनशील भक्त हुन्छन्, एउटा सेवा गर्नेवाला भक्त हुन्छन्, एउटा अनुभव गर्नेवाला भक्त हुन्छन्। यसमा रामानुज स्वामीजी र गोष्ठीपूर्ण स्वामीजीको प्रसङ्ग पनि हामीले यही कुरा थाहा पाउँछौँ। यसमा रामानुज स्वामीजीले अरूको कल्याण होस् भन्ने बुद्धिले उपदेश दिनुहुन्छ। गोष्ठीपूर्ण स्वामीजीले के गर्नुहुन्छ त? उहाँले चिन्तन नगरेसम्म बस्न नसकेर, प्रवचन गर्न नसकेसम्म, भगवानको उपदेश नसुनाएसम्म बस्न नसकेर चिन्तन गर्नुहुन्छ गोष्ठीपूर्ण स्वामीजीले। अहिले रामानुज स्वामीजीको प्रसङ्गमा त गोष्ठीपूर्ण स्वामीजीको अझ अर्कै चरित्र पनि छ। तुलसी माला भगवान धारण गर्नु के हो त? भगवानको असाधारण लक्षण हो। भगवानले तुलसीको माला धारण गर्नुहुन्छ। भगवानले पनि भगवानको विशेष प्रसाद रूपमा तुलसीको माला आफ्ना शिरमा, मस्त गलामा भगवानको प्रसाद रूपमा धारण गर्दछन्। अब यहाँ तुलसी धारण गर्नेवाला भगवान भने जस्तै तुलसी धारण गर्नेवाला आचार्य पनि हुन सक्नुहुन्छ। साक्षात् नारायणो देवः कृत्वा मर्त्यमयीं तनुं मग्नानुद्धरते लोकान कारुण्यात् शास्त्रपाणिना। भगवान नारायण नै गुरु बनेर भगवानले शङ्खचक्र समाते जस्तै गुरुले चाहिँ शास्त्र समातेर, ग्रन्थ समातेर, सिद्धान्त समातेर जीवात्माको कल्याण गर्न कृपा गर्न आउनुहुन्छ। त्यसैले भगवान नै गुरु रूपमा हुनुहुन्छ, भगवान नै गुरु हुनुहुन्छ। पुनातेति पुण्यः, जसले समस्त दोषहरूलाई नाश गर्न सक्ने सामर्थ्यशाली हुनुहुन्छ। हजुर पनि आएर हामीमाथि कृपा गर्नु। कुम्भकर्णनम भनेर कुम्भकर्ण जस्तै भनेर गाली गरे यिनीहरूले भित्रकी गोपिनीलाई। कुम्भकर्ण भनेको के हो त? यानिशा सर्वभूतानि तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। यसमा संसारी सुतेका हुन्छन्, पारमार्थिक सज्जनहरू चाहिँ जागेका हुन्छन्, पारमार्थिक सज्जनहरू सुतेका हुन्छन्, संसारी जागेका हुन्छन्। संसारका विषयमा संसारी जागृत रहन्छन्, पारमार्थिक विषयमा सुतेका हुन्छन्। सज्जन सन्तहरू चाहिँ के हुन्छन् त भन्दा पारमार्थिक विषयमा जागेका हुन्छन्, संसारका विषयमा सुतेका हुन्छन्। तर यहाँको चतुरताले केही काम लाग्दैन परमार्थमा, पारमार्थिक चतुरता खाँचो छ। त्यो चिज चाहिँ सुतिराखेको के त भन्दा हामी योगी पुरुषहरू संसारीले योगीहरू सुतेका देख्छन्, योगी पुरुषहरूले संसारी सुतेका देख्छन्। उनीहरूले त मूर्ख केही जानेको छैन भन्ने सम्झिन्छन् साधुहरूलाई चाहिँ। यिनी परम उपाय छोडेका, चोत्रा थाङ्ना कपडा लाएर मन्दिरमा बसेर मागेर खाएर राम राम गरेर के को जिन्दगीको मजा भयो, यिनले त जिन्दगी त्यसै फालेका छन् भन्ने जान्दछन्। अरू मन्दिरमा बसेका मान्छेले, परमार्थमा लागेका मान्छेले हेर यो सबै नाशपान चिजमा जम्मैमा हुरुक्क गरे, छोरी भनेर हुरुक्क गरेर उडेपछि सिद्धिहाल्यो, छोरो भनेर हुरुक्क गरे त्यो पनि उडेपछि सकिहाल्यो, अर्को भने सकिहाल्यो, हेर मूर्ख यता त्यसै जिन्दगी खेर फालेछन् भन्ने सम्झिन्छ। एउटाले उसलाई जिन्दगी खेर फालेको सम्झिन्छ, अर्काले उसले जिन्दगी खेर फालेको सम्झिन्छ। त्यस्तै यिनी कुम्भकर्ण जस्तै भनेर तिमी सुतिरहेकी छौ, संसारको तिम्रो चेतना छैन भनेर भनेकी हुन्। अर्को कुरो अगस्त्य नाम भएका ऋषि हुनुभयो। अगस्त्य ऋषिले उहाँको नाम चाहिँ कुम्भबाट उत्पन्न हुनुभएको हुनाले कुम्भ नाम भयो अगस्त्य ऋषिको। दक्षिणाधिकृतायन शरण्य पुण्यकर्मणा, अगस्त्य ऋषिले दक्षिण भगवान शिवको विवाह थियो, यतैतिर विवाह रहेछ, यहाँ बसेर सबैजनाले हेर्दै रहेछन् शिव पार्वतीको विवाह। ठुलो प्राङ्गणमा माताजीको र भगवान शिवको विवाह भइराखेको थियो। त्यो हेर्नका लागि पृथ्वीभरिका मान्छे देवताहरू सबै आए। पृथ्वी चाहिँ डुब्ने भएको छ, एकतिर मात्रै मान्छे धेरै भएपछि, भारी धेरै भएपछि अर्कोतिरको चाहिँ पल्टिन आँट्ने भयो। पृथ्वी पल्टिन लागेपछि चिन्ता भयो विश्वकर्मालाई। उहाँले भन्नुभयो, हे अगस्त्य महाराज, हजुर एक्लै दक्षिणतिर जानुभयो भने पृथ्वी घोप्टिनबाट जोगिन्छ, त्यसैले हजुर दक्षिणतिर गइदिनुहोस् भनेको मलाई विघ्न गर्यो, भगवानको विवाह दर्शन गर्नलाई दिएनौ भनेर रिसाउनु भयो अगस्त्य ऋषि। दुईटामा श्राप श्राप भयो। त्यहाँदेखि अगस्त्य ऋषि उता जानुभयो। उता गइसकेपछि पृथ्वी पल्टेन पृथ्वी। यो कथा पहिले पहिले त्यति धेरै विश्वास लाग्दैन थियो हामीले, कसरी होला र यस्तो पृथ्वी पल्टिने घोप्टिने जमी मान्छे यता आएर पृथ्वीमा भारी बढी हुने पनि कसरी हुँदो भन्ने लाग्थ्यो। यसपालि चाइनाले थ्री गर्जेस भन्ने एउटा ठुलो ऊ बनाएको छ, जलविद्युत। त्यो जलविद्युत बनाउँदाखेरि त्यो पृथ्वी यसरी घुम्ने क्रम चाहिँ पुरै एक सेकेन्ड कि कति सेकेन्ड जति चाहिँ पृथ्वी ढिलो हुने भयो अरे। पानी जति जम्मा एकै ठाउँमा जम्मा पार्यो, यति ठुलो पानी जम्मा पार्यो कि त्यसले गर्दा पृथ्वी घुम्नै घट्यो अरे। अहिले चाइनाले बनाएको एउटा बाँधका कारणले भने यो कथा बल्ल त्यति बेलाको कथा हामीले कति विश्वास कम लाग्थ्यो लाग्दैन थियो, अहिले चाहिँ त्यो कथा पुष्ट भएको। अनि त्यसरी उहाँ उता जानुभयो। पछि उहाँले तपस्या गरेर यो दक्षिणी भाषालाई पवित्र बनाउनु भयो, दक्षिण देशलाई पनि उहाँले पवित्र बनाउनु भयो। त्यस्तै अपवित्र भाषालाई पनि, अपवित्र देशलाई पनि, अपवित्र मान्छेलाई पनि पवित्र बनाउँछन् सज्जन महापुरुषहरू भएर। हे कुम्भकर्ण जस्तै हजुर नसुत्नु, अब त हामीलाई उठ्नु, हामी सुतेका छौँ, हामीलाई उठाउनु र जगाउनु र हामीलाई भगवानका चरणारविन्दमा लगाउनु। हजुर गोष्ठीकी अलङ्कार भूता हुनुहुन्छ, भगवानकी प्यारी हुनुहुन्छ, भगवानकी नजदिकमा हुनुहुन्छ, हजुर आएर हामीमाथि कृपा गर्नु भनेर माताजीहरूले ती विलक्षण महापुरुषलाई जगाउनुहुन्छ, पराङ्कुश मुनिलाई जगाउनुहुन्छ। आजको गाथाको आशय यही हो। हजुरहरूले कति कति के के बुझ्नुभयो, अब नबुझे पनि भोलि सुन्यो भने बुझिन्छ। श्री भक्तवत्सल भगवान को, श्री गोदाम्बा महारानी को। कर्मै पूर्ण गरी अनन्त सुखमा सानन्द स्वर्गीय झैँ माताद्वारा नखोली लौ बरु तिमी बाणी त बोल्देऊ नै। हामीले स्तुत दानी धार्मिक महादाता किरीटिकन श्री नारायणले कुनै समयमा उसको गरे ते वध। हजुर ढोका नखोलिकन भित्र नबस, आऊ कृपा गर। कुम्भकर्ण आदिका कुरा पनि यहाँ बताउनुहुन्छ। निद्रालु अति कुम्भकर्णतिर तिरे सितरे हारेर के शर्मता शर्तमा आफ्नो निद दिएछ निश्चित कसो हे सुन्दरी अङ्गना। राम्रा भूषण वस्त्रलाई सुमुखी आएर खुसीसँग खोल्नुहोस् द्वार ती बालसवती हाम्रो बुझौँ श्रीव्रत। हजुरले आलस्य नगर्नु, हजुरले एकान्त अनुभव नगर्नु, आएर गोष्ठीमा सामूहिक अनुभव गर्नु, हामीलाई पनि उपदेश दिनु, श्री कृष्णचन्द्रका चरणारविन्दको सान्निध्य प्रदान गर्नु। आशा केही लिएर श्री चरणको श्री कृष्ण सान्निध्यको कोही वैष्णव आउँदा सुजनति सान्निध्य आचार्यको गर्नु दर्शन सेवनादि विधिले छाडी रीति भौतिक एक्लो चिन्तन छाडी भक्तसँगमा कैङ्कर्यशाली बन। आज मेरो जप सकिएको छैन, पाठ सकिएको छैन, बाहिर महात्माहरू आए, सज्जन आए, ज्ञानी पुरुषहरू आए, भित्रै बसिरहेको भने जप सकिएको छैन, पूजा सकिएको छैन भनेर बसिरहेको भने जप पूजा भन्दा सज्जन महात्माहरू श्रेष्ठ हुन्, महात्मा भन्दा आचार्य पुरुष आदि श्रेष्ठ हुनुहुन्छ।
आज प्रत्यक्ष भगवान यहाँ ब्रजमा कृष्ण भनेर अवतार लिनुभएको छ। ती भगवानलाई बिर्सेर, ती भगवानलाई नजानेर अर्को भगवानको अनुभव चिन्तन गरेर किन बसेकी, हिँड भगवान हिँड्दै डुल्दै चल्दै गरेको भगवानको अनुभव गरौँ भनेर यसलाई बोलाउनुहुन्छ। एक्लो चिन्तन छाडी भक्तसँगमा कहीँ करे साली, एक्लै चिन्तन गर्न छोडेर भक्तहरूका साथमा कहीँ करे बन, भगवानका भक्तको सेवा गर, भगवानको सेवा गर। त्यो चाहिँ जप गरेको पाठ गरेको भन्दा पनि ठुलो चाहिँ भगवानका भक्तको सेवा गरेको ठुलो हो, ठुलो हो, सेवा गर्नु ठुलो। श्री नारायणको स्वरूप गुणती जो जान्दछन् वास्तव, सारा शास्त्र पढे गरे व्रतहरू तीर्थादि उनले सब। जसका काम पूर्ण छन् जनहरू ती मृत्युमा डर्दछन्, श्री नारायणमा समर्पित हर्यो त्यो मृत्यु बोलाउँछन्। जसले भगवानका श्रीमन्नारायणको स्वरूप गुण जसले जानेका छन्, जसले शास्त्र पढे, उत्तम तीर्थहरूको व्रत गरे, तिनीहरू डराउँदैनन्। जसका काम अपूर्ण छन्, जो अज्ञानी छन्, जो पापी छन्, तिनलाई चाहिँ ती मृत्युमा डर्दछन्, मर्न डराउँछन् तिनी। म कतै मर्छु कि सकिन्छु कि सिद्धिन्छ कि भन्ने मान्छन्। आज मैले 1000को नोट बुझिनँ भने सकिने भयो, योभन्दा ठुलो हानि नोक्सानी केही हुन्न। आज फलानासित यति रुपियाँ लिन भने बिग्रिने भयो, फलानासित यति बोलेर मैले त्यसलाई भनिदिएर उत्तर दिएर झपार्न लागिसकिनँ भने म चाहिँ हारेको हुने भयो भन्ने मान्छेले सम्झिन्छ। बस यतिभन्दा पर अर्को केही छ भने नै मान्छेले सम्झिँदै सम्झिन्न। जसका ती अपुरा छन्, संसारका जो पुरा भएर केही अर्थ छैन, त्यस्ता पापी मान्छेहरू चाहिँ मर्नदेखि डराउँदछन्। जो भगवानमा समर्पित छन् तिनी मर्न डराउन्नन्। अब 50 वर्षमा आए झ डबल जाति, 40मा आयो भने त झन् उग्र जाति हुने भयो, जाइहाल्न हुन्थ्यो वैकुण्ठ भन्ने हुन्छ। त्यसरी प्रसन्न रहन्छन्, मृत्युदेखि डराउँदैनन्। जसका काम अपूर्ण छन् जनहरू ती मृत्युमा डर्दछन्। छाडी साध्य उपाय सिद्धहरिमा जो निर्भरै छन् सदा। जसले साध्य चाहिँ भगवानलाई मानेका छन्, जे गर्नुपर्छ जस्तो गर्नुपर्छ भगवानले गर्नुहुन्छ भन्ने जसले जानेका छन्, सम्झन्छन् हरिलाई जानकी सरी स्वर्गीय चाहिँ सत्सुख। माता जानकीले मैले कुनै उपाय गर्दिनँ, कुनै खेतालो पनि लगाउँदिनँ र गरिदिनुहोस् भनेर रुँदा कराउँदा चिल्लाएर भगवान रक्षा गर्नुहोस् भनेर पनि भन्दिनँ। अब यदि भगवानले आएर म अधिक रक्षा गर्नुपर्छ, उसले मैले रक्षाको भार भगवानलाई समर्पण गरेकी हुँ, त्यो रक्षा गर्ने काम भगवानको हो भनेर भन्नुहुन्छ। त्यस्ता खालका भक्त हुन्छन् भने श्री गोविन्द बिना सबै नरक झैँ मान्छन् ठुला भक्त ती, थोरै काल हुँदा नि विस्मृत हो मान्छन् ठुलो आनन्दी। कतिपय आर्त भक्त हुन्छन्, भगवान बिना म बस्न सक्दिनँ, जसरी पनि भगवान चाहियो भनेर तडपिन्छन्। त्यसरी दृप्त र आर्त गरेर दुई प्रकारका भगवानका भक्त हुन्छन्। एकान्तमा चिन्तन गर्ने मारुति अङ्गद जस्तै आदि। बाणी रुद्ध शोक बाघ बिचकी सीता सरी छन् कति। कोही मारुति र अङ्गद जस्ता भगवानका भक्त हुन्छन् भने कोही सीताजी जस्ता भगवानका भक्त हुन्छन्। त्यही अगस्त्य ऋषिले जसरी कल्याण गर्नुभयो त्यस्तै संसारी जनको कल्याण गर्नेवाला हे आचार्य गुरुजी भगवान रामानुज स्वामीजी, हजुरले कृपा गरेर हामीलाई उद्धार गर्नु भनेर प्रार्थना गर्ने काम नै आजको गाथाको काम हो। नीलातुङ्गस्तनगिरितटे सुप्तमदबोध्य कृष्णं पारार्थं संशुद्धसिद्ध सिद्धमध्यापयन्ति तच्चिष्टायां सुजनगरितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमो भूय वास्तु भूय। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय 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 राम श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।